मलाई थाहा छैन कति व्यक्तिले यो बुझ्न सक्नुहुन्छ, कतिले बुझ्न सक्नुहुन्न, तर तपाईँले ध्यान दिएर सुन्नुभयो भने नि तपाईँलाई स्पष्ट हुन्छ यो। बुझ्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु होला। नम्र व्यक्तिले आफूभन्दा महान व्यक्तिको अधीनमा बस्न सिकेको हुन्छ भनी घमण्डी व्यक्तिले सोच्छ हामी सबै व्यक्तिहरू एक समानको हो, बराबर हो हामी सबै भन्छ। नम्र व्यक्तिले आफूभन्दा महान व्यक्तिको अधीनमा बस्न सिकेको हुन्छ भनी घमण्डले भरिएको व्यक्तिले भन्छ हामी सबै एक समानको हो, हामी सबै बराबर हो भन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सुन्नु होला ध्यान दिएर। यो लास्ट हो आजको लागि। हामी धेरै डिप अनि धेरै गहिरो कुराहरू, धेरै धेरै कुराहरू आज बुझ्ने होइन, यो लास्ट हो। अनि त्यसपछि हामी प्रार्थना गरेर छोड्छौँ, भोलि हामी सिक्छौँ अझै गहिरो कुराहरू। नम्र व्यक्तिले आफूभन्दा महान व्यक्तिको अधीनमा आफूलाई राख्न सिकेको हुन्छ भने घमण्डीले भन्छ हामी सबै बराबर हो, सबै सेम हो, सबै मान्छे हो। तिमीले पनि येशूलाई विश्वास गर्छौ, मैले पनि येशूलाई विश्वास गर्छु, तिमी पनि येशूको रगतले धोएको छौ, म पनि येशूको रगतले धोएको छु, हामी बिच के फरक, हामी सबै समान हो भन्छ। तर नम्र व्यक्तिले चिनेको हुन्छ कि मभन्दा महान कोही छ है। एउटा व्यक्ति छ जसको नाम हो यूहन्ना बप्तिस्मा दिनेवाला। यूहन्ना बप्तिस्मा दिनेले बप्तिस्मा दिन्छ, बप्तिस्मा दिन्छ अनि बहुत फेमस हुन्छ त्यो, बहुत धेरै व्यक्तिहरूले पछ्याउँछन् त्यसलाई, अगमवक्ता हो यो, साँचो अगमवक्ता हो भनेर। तर उसले भन्छ म पछि आउनेवाला हुनुहुन्छ एकजना व्यक्ति जो मभन्दा महान हुनुहुन्छ, उहाँको जुत्ताको तुना खुल्ने लायकको पनि म छैन। नम्र व्यक्तिले आफूभन्दा महान व्यक्तिहरूको कदर गर्छ। घमण्डी व्यक्तिले भन्छ हामी एक समान हो, सबै समान हो, एक समान हो। अब मेरो कुरा सुन्नु ध्यान दिएर, एकदम ध्यान दिएर सुन्नु होला। तपाईँलाई अचम्म लाग्ला यो, तर तपाईँले बुझ्नुपर्छ यो। पिता, पुत्र अनि पवित्र आत्मा हुनुहुन्छ, त्रिएक परमेश्वर। त्रिएक परमेश्वर भए पनि त्रिएक परमेश्वरहरू एक समान हुनुहुन्न। मेरो कुरा सुन्नु होला, त्रिएक परमेश्वरहरू पनि एक समान हुनुहुन्न। जब येशू आउनुभयो संसारमा, येशूलाई एकजनाले भन्छ हे असल गुरु, तपाईँ एकदम असल हुनुहुन्छ। येशूले भन्नुहुन्छ मलाई असल भनी नभन, किनकि मभन्दा महान, मभन्दा असल मेरो पिता हुनुहुन्छ स्वर्गमा। येशूले चेलालाई सिकाउँदा सिकाउँदा एकचोटि भन्नुहुन्छ मभन्दा महान मेरो पिता हुनुहुन्छ जसले मलाई पठाउनु भयो र म यहाँ आएँ। येशूले भन्दै हुनुहुन्छ कि मभन्दा महान, म पुत्र परमेश्वरभन्दा महान पिता परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वरमा पनि जब त्रिएक परमेश्वरले काम गर्नुहुन्छ, आफ्नो सेवकाईहरू गर्नुहुन्छ, त्रिएक परमेश्वरले पनि सेवकाई गर्दाखेरि त्रिएक परमेश्वरमा सबभन्दा हेड परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर पिताको अधीनमा काम गर्नुहुन्छ प्रभु येशूले, र प्रभु येशूको अधीनमा काम गर्नुहुन्छ पवित्र आत्माले। अब अचम्म लाग्ला सबैलाई यो, तर तपाईँले बुझ्नुपर्छ ध्यान दिएर। येशूले भन्नुभयो मभन्दा महान मेरो पिता हुनुहुन्छ र मेरो पिताको आज्ञा पुरा गर्नलाई म यहाँ आएँ। येशूले स्वीकार दिनुहुन्छ आफ्नै मुखले कि मभन्दा महान, म पुत्र परमेश्वरभन्दा महान पिता परमेश्वर हुनुहुन्छ र उहाँको आज्ञा पुरा गर्नको लागि म यहाँ आएँ। र जब येशू स्वर्ग जानेवाला हुनुहुन्छ, येशू स्वर्ग जानभन्दा पहिला भन्नुहुन्छ म जाँदैछु र म पवित्र आत्मा पठाइदिनेछु र पवित्र आत्माले त्यही भन्नुहुनेछ जो उहाँले मबाट सुन्नुहुनेछ, किनकि उहाँले आफ्नै इच्छाले केही पनि बोल्नुहुने छैन, उहाँले जे मबाट सुन्नुहुन्छ त्यही भन्नुहुन्छ। यानि कि उहाँले भन्दै हुनुहुन्छ म पिताको अधीनमा काम गर्छु र म पुत्र परमेश्वरको अधीनमा पवित्र आत्मा परमेश्वरले काम गर्नुहुन्छ। त्रिएक परमेश्वर पनि काम गर्ने बेलामा सबभन्दा महान परमेश्वर पिता हुनुहुन्छ, त्यसपछि उहाँको अधीनमा पुत्र परमेश्वरले काम गर्नुहुन्छ, त्यसको अधीनमा पवित्र आत्मा परमेश्वरले काम गर्नुहुन्छ। त्रिएक परमेश्वरले सेवकाई गर्दाखेरि त उहाँहरू अधीनमा बसेर काम गर्नुहुन्छ, दर्जामा बसेर काम गर्नुहुन्छ भने हामी मान्छेहरूको पनि दर्जा हुन्छ, स्वर्गदूतहरूको पनि दर्जा हुन्छ। तपाईँलाई लाग्छ माइकल स्वर्गदूत जो हुन्छ नि युद्ध लड्ने स्वर्गदूत, माइकल स्वर्गदूतको अधीनमा बहुत धेरै स्वर्गदूतहरू हुन्छन्। त्यो सबै स्वर्गदूतहरू एक समान हो। अब माइकललाई तिनीहरूले भन्छन् ए माइकल त पनि स्वर्गदूत, म पनि स्वर्गदूत, त पनि स्वर्गदूत होस्, म पनि स्वर्गदूत हो, म तेरो अधीनमा किन बस्छु? परमेश्वरले त्यसलाई पनि फालिदिनुहुन्छ लुसिफरसँग। स्वर्गदूतहरू पनि एक समानको छैनन्, स्वर्गदूतहरूमा पनि दर्जा छ। स्वर्गदूतहरूमा पनि को महान हो, को त्योभन्दा कम महान हो, को कसको अधीनमा काम गर्ने हो, स्वर्गदूतहरूलाई पनि थाहा छ। तर आज मान्छेहरू घमण्डी भइसके, हामी सबै सेम हो, हामी सबै सेम हो, हामी सबै सेम हो। कहाँबाट सबै सेम हो? त्रिएक परमेश्वरले काम गर्दाखेरि त भन्नुहुन्छ, पुत्रले भन्नुहुन्छ पिता मभन्दा महान हुनुहुन्छ र मेरो अधीनमा पवित्र आत्माले काम गर्नुहुन्छ। त्रिएक परमेश्वर त सेम हुनुहुन्न काम गर्ने, सेवकाई गर्ने सिलसिलामा पनि। स्वर्गदूतहरू पनि छैनन् सेम।
गाब्रिएल स्वर्गदूतको अधीनमा बहुत धेरै स्वर्गदूतहरूले काम गर्छन्। गाब्रिएलले आज्ञा दिन्छ र त्यो स्वर्गदूतहरूले काम गर्छन्। अब तिनीहरूले भन्न सक्थ्यो, ओए गाब्रिएल तैँले किन आज्ञा दिन्छस्, त पनि त हामी जस्तै स्वर्गदूत होस् के अरे, त पनि स्वर्गदूत, म पनि स्वर्गदूत। तर परमेश्वरले गाब्रिएललाई धेरै अधिकार दिनुभएको छ, त्यही भएर गाब्रिएल महान भयो अरू स्वर्गदूतहरूभन्दा। माइकललाई धेरै अधिकार दिनुभएको छ, त्यही भएर माइकल स्वर्गदूत अरू स्वर्गदूतहरूभन्दा महान भयो। गाब्रिएल स्वर्गदूतले आफ्नो अधीनमा बहुत धेरै स्वर्गदूतहरूलाई काममा लाउँछ। माइकल स्वर्गदूतले आफ्नो अधीनमा बहुत धेरै स्वर्गदूतहरूलाई काम लाउँछ। लुसिफरले पनि आफ्नो अधीनमा बहुत धेरै स्वर्गदूतहरूलाई काम लाउँथ्यो र जति लुसिफरले काम लाउँथ्यो त्यो सबैलाई आफूसँगै भ्रष्ट बनाएर त्यसले स्वर्गबाट फाल्दाखेरि सबैलाई भ्रष्ट गरेर सबैलाई सोरेर लिएर आयो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अब तपाईँले सुन्नु यो ध्यान दिएर। त्यही भएर सबै मान्छेहरू एक समानको होइन। तपाईँले हामीले के बुझ्नुपर्छ, हामी मान्छे सबै एक समान भए पनि दर्जामा सबै एक समान होइन। कोही व्यक्तिलाई बढी अधिकार दिएको हुन्छ परमेश्वरले भरोसा गरेको भएर। जो व्यक्तिले आफूलाई धेरै नम्र बनायो त्यसलाई परमेश्वरले धेरै अधिकार दिनुभएको हुन्छ। कोही व्यक्तिलाई सानो कम अधिकार दिएको हुनुपर्छ। अनि परमेश्वरले जब त्यसरी दिनुहुन्छ तपाईँले आफ्नो आफ्नो अधिकार, आफ्नो आफ्नो दर्जा, आफ्नो आफ्नो रेङ्क बुझेर अधीनमा बस्ने हो। मेरो कुरा सुन्नु, त्यही सामुएल अगमवक्ताले साउल राजामाथि अभिषेकको तेल खनायो र त्यसलाई राजा अभिषेक गर्यो। त्यही सामुएल अगमवक्ताले दाउदमाथि पनि अभिषेकको तेल खनायो र त्यसलाई पनि राजा अभिषेक गर्यो। अब दाउदले पनि भन्न सक्थ्यो, ओए दाउद, दाउदले गएर साउललाई भन्न सक्थ्यो, ओए साउल, तँलाई पनि सामुएलले अभिषेक गरेको अभिषेकको तेल खनाएर, मलाई पनि सामुएलले अभिषेक गरेको अभिषेकको तेल खनाएर, त पनि राजा होस्, म पनि राजा हो, हामी सबै एक समान हो, त महान होइनस् मभन्दा। दाउद आज सबभन्दा महान हिरो हुन्थेन? हाम्रो क्रिस्चियन जगतको कति महान हिरो हो त्यो। दाउदको के अरे, दाउद झैँ नाच्छु म, दाउद झैँ के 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 गीतहरू गाउँछन् नि, तपाईँलाई थाहा पनि छ को हो दाउद? दाउद झैँ नाचे मात्रै हुन्छ तपाईँलाई। दाउद झैँ नाच्नु, दाउद झैँ हृदय बनाउने होइन तपाईँले। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म दाउद झैँ नाच्छु रे, प्रभुको आत्मा मेरो हृदयमा हुँदाखेरि दाउद झैँ गाउँछु रे, प्रभुको आत्मा मेरो हृदयमा हुँदाखेरि दाउद झैँ उफ्रिन्छु रे, ताली पनि दाउद झैँ बजाउँछु रे। दाउदको झैँ हृदय कहिले बनाउनुहुन्छ? दाउदले भन्न सक्थ्यो, त्यही अगमवक्ताले अभिषेकको तेल मेरो हृदयमा खनायो, मेरो टाउकोमा खनायो र मलाई राजा अभिषेक गर्यो। त्यही अगमवक्ताले तपाईँमाथि पनि त अभिषेक खनाएर तपाईँलाई राजा अभिषेक गरेको। तपाईँ पनि सेम अभिषेक पाएको व्यक्ति हो, म पनि सेम अभिषेक पाएको व्यक्ति हो, तपाईँ र म सेम हो, म तपाईँको अधीनमा काम गर्दैन भनेको भए परमेश्वरले दाउदको राज्य बढाउनु हुन्थेन, महान हुन्थेन दाउद। तर आज हामी पढ्न पाउँछौँ दाउदलाई परमेश्वरले कति महान तरिकाले उचाल्नुभयो, कति महान छन् दाउद। अनि बाइबलमा चाहिँ यसरी पनि लेखेको छ, दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो र भन्नुभयो, तेरो सिंहासनमा, तेरो वंशबाट सिंहासनमा बसिराख्ने व्यक्तिको कमी हुने छैन। अनि आज दाउदको सिंहासनबाट, दाउदको वंशबाट सिंहासनमा बस्नको लागि प्रभु येशू हुनुहुन्छ र त्यो सिंहासनको कहिले पनि अन्त्य हुन्न, सदा सर्वदा हुनुहुन्छ उहाँ त्यही सिंहासनमा। दाउदले पायो त्यो प्रतिज्ञा। दाउदकै वंशबाट प्रभु येशूले जन्मिने निर्णय लिनुभयो। किन? किनकि दाउद धेरै नम्र थिए। दाउदको वंशलाई बहुत उचाल दिनुभयो, बहुत उचालियो दाउद। किन उचालियो? त्यसले आफूलाई नम्र राखेको भएर। बुझ्दै हुनुहुन्छ? आज विश्वासीहरू पास्टरको अधीन हुन्नन्। अनि जसलाई पास्टरले जिम्मेवारी दिएको हुन्छ कि तिम्रो जिम्मेवारी यो हो, तिमीले यो गर, त्यो व्यक्ति पनि अधीनमा बसेको हुन्न। त्यही भएर चर्चहरू फुट्छ। बुझ्दै हुनुहुन्छ? आजभोलि चर्चमा नि लुसिफरको आत्मा छ, शैतानको आत्मा। स्वर्गमा लुसिफरले जे गर्यो त्यही आज चर्चहरूमा व्यक्तिहरूले गर्दैछन्। अनि गीत गाउने बेलामा प्रभुको आत्मा मेरो हृदयमा छ अरे, अनि म दाउद झैँ छु, किनकि म नाच्छु दाउद झैँ। दाउदभन्दा राम्रो नाच्छौ तिमी, दाउदभन्दा राम्रो गाउँछौ, दाउदभन्दा राम्रो ताली बजाउँछौ, तर दाउद जस्तो हृदय छ? अधिकारको अधीनमा काम गर्न आउँछ, अधिकारको मुनि बस्न आउँछ? आउन्न भने दाउद झैँ नाचेर के फाइदा? दाउद झैँ महान त बनिन्न। नाचेर मात्रै महान हुने भए त अहिले कति डान्सरहरू छन् विश्वमा, दाउदभन्दा राम्रो नाच्छन् तिनीहरू। त्यही भएर हृदयको कुरा हो यो, हृदयको कुरा। तपाईँले हृदयमा काम गर्ने, आफ्नो बहुत बढी हृदयमा काम गर्ने तपाईँले।